आदरणीय दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तुता सोनु कुमार दास यहाँहरूलाई स्वागत गर्दछु। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र नेपाल टाइम्स अनलाइन टेलिभिजनको मार्फतबाट यो कार्यक्रम हो नेपाल टाइम्स स्पेसल। यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म। दर्शकवृन्द, हामी यस कार्यक्रममा स्थानीय स्तरदेखिका व्यक्तित्वहरूदेखि लिएर राष्ट्रिय स्तरका व्यक्तित्वहरूसँग हामी अन्तर्वार्ता लिने गर्छौँ। हामीले त्यस्ता केही समस्या समाधान वा उपायहरू छन् भने हामी ती विषयमा हामी कुराकानी गर्छौँ। आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँको परिचय हामी एउटा स्थानीय स्तरको व्यक्ति भनेर हामीले परिचय दियौँ कि राष्ट्रिय स्तरको एउटा अध्यक्ष भएर काम गरेको तौरले हामीले उहाँको परिचय दियौँ भनेर एउटा अलमल्लमा परिएको भनेर पनि भन्न सकिन्छ। हामीसँग अहिले हुनुहुन्छ निवर्तमान लियो क्लबका राष्ट्र अध्यक्ष चाँद इराकी। यो नाम चाँद इराकी भन्ने नाम तपाईँले सुन्दै हुनुहुन्छ अहिले मसँग कुरा गर्ने बेलामा। जतिखेर म यो नाम लिन्छु सायदै कोही मान्छे विराटनगरका युवाहरू होइन चाँद इराकीको नाम सुनेको छैन है मैले भनेर भन्न मिल्दैन, किनभने चाँद इराकी आफैमा एउटा पहिचान बनाएको नाम हो, पहिचान बनाएको व्यक्ति हो। हामी उहाँसँग आज कुराकानी गरिरहेका छौँ। चाँद इराकी चाहिँ यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
के छ हालखबर?
एकदम राम्रो छ, ठिक छ, राम्रो छ, सन्चै।
सन्चै हुनुहुन्छ? मैले यहाँको परिचय दिँदाखेरि अहिले विराटनगरका युवाहरू होइन यसरी चाँद इराकी भन्ने नाम सायदै कोही नसुनेका होलान् युवाहरू विशेष गरी भनेर मैले त्यसरी परिचय दिएँ। कसरी बनाउनु भयो त्यसरी त्यो आफ्नो नाम तपाईँ?
यो मलाई जहाँ लाग्छ नि, नाम बनाउनुको क्रममा तपाईँको दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ मलाई जहाँसम्म लाग्छ। एउटा त मलाई के लाग्छ डेडिकेसन, एउटा समय। तपाईँले डेडिकेसन दिनुपर्छ कुनै कुराको लागि, समय लाग्छ, समयको प्रतीक्षा गर्नुपर्छ। जुन आज तपाईँले मलाई जसरी चिनिरहनु भएको छ, विगतका त्यही 5 साल 10 साल अगाडि मान्छेले त्यसरी मलाई चिनेको थिएन। आजको डेटमा त इजिली छ, चाँद इराकी को छ चिन्नुहुन्छ, तर as a background 5 year 10 years जानुहुन्छ भने त्यही नामको म खोजीमा हेरिरहेको थिएँ। म पनि कुनै बाटोबाट जस्तै आज सेलिब्रिटीलाई हामी हेर्छौँ होइन, इक्जाम्पल कुनै एक्टर एक्ट्रेस हेर्छु, कुनै नेतालाई हेर्छु, कुनै लिडरलाई हेर्छु, मेरो पनि एउटा सोख थियो, एउटा सपना थियो, म जुन गलीबाट गुज्रू, जुन ठाउँबाट जाउँ, कमसेकम मेरो नाम चाँद इराकी हो, मलाई एउटा प्रत्यक्ष रूपमा चिनोस् मान्छेबाट। त्यसरी
लियो क्लबको राष्ट्रिय अध्यक्ष समेत रहिरहनु भएको छ यहाँ निवर्तमान भनौँ। त्यसरी रहिरहँदा राष्ट्रलाई एउटा राष्ट्रका युवाहरूले डोर्याउने काम पनि केही समय गर्नुभयो, अहिले पनि गर्दै हुनुहुन्छ तपाईँ। जस्तै यो नाम चाँद इराकी भन्ने बनाउनलाई, यो नाम यसको कसरत गर्नको लागि कतिको कठिनाइ चाहिँ भोग्नु पर्यो तपाईँले?
धेरै कठिनाइ त एकदम अप एन्ड डाउन लाइफ हो तपाईँलाई होइन। तपाईँको कठिनाइ भन्दा यो म जब सोसल क्लबमा जोइन भएँ, एज अ लियोमा मैले जोइन भएँ 2004 र 2005देखि नै स्टार्टिङ भयो, लगभग 15-16 वर्ष नै भइसक्यो, लगभग एउटा डिकेड नै हामी दिइहाल्यौँ। मलाई के लाग्छ भने तपाईँले मैले अहिलेसम्म भनी जोडिसकेँ, तपाईँको वेट गर्नुपर्छ आफ्नो समयको र तपाईँको के भन्छ कहाँ समयअनुसार तपाईँले आफूलाई अपग्रेड गर्दै जानुपर्छ। समयले डिमान्ड के गर्छ त्यही हिसाबले तपाईँलाई आफूलाई पनि चेन्जिङ गइराख्नुपर्छ। म पहिला जुन अहिले जुन हिसाबले तपाईँको माझ आएर एउटा मासमा आएर अहिले बोल्न सक्छु, एकजना किन होस् या 10जना किन या हजारौँ सङ्ख्या होस् अहिले बोल्न सक्छु, तर पहिला यस्तो मलाई डर लाग्थ्यो, तपाईँसँग यो कम्युनिकेसन गर्नुको लागि डर लाग्थ्यो। सो that यो कहाँबाट आयो के आयो भने यसरी बिस्तारै तपाईँसँग टक भयो।
जस्तै तपाईँलाई तपाईँको परिचय दिँदाखेरि एउटा सामाजिक स्तरको व्यक्ति जुन तपाईँलाई समाजसेवी भनेर तपाईँलाई परिचय दिउँ कि एउटा अभियन्ता भनेर परिचय दिउँ, कसरी के परिचय दिउँ, समाजसेवी कि अभियन्ता?
अभियन्ता, किनभने यो कन्टिन्युटी हो होइन, समाजसेवी अलिक त चाँडै नै हुन्छ होइन, किनभने लाइफ बाँकी नै छ, गरिरहेको छु। समाजसेवी अभियन्ता एउटा सोसल एक्टिभिटिस्ट भनेर मलाई रुचाउनु पनि मनपर्छ, कसैले मलाई बोलाइदिए, किनभने समाजसेवी अहिले त चाँडै नै हुन्छ मलाई जहाँसम्म लाग्छ अहिले।
समाजसेवीकै कुरा मैले अझै जोड्न खोजेँ चाँदजी होइन। पछिल्लो समय विराटनगरमा वा विराटनगर एउटा उदाहरण मात्रै भन्यौँ, राष्ट्रिय स्तरकै मैले कुरा गर्दाखेरि एउटा के समस्या हुने गर्छ भने कुनै पनि ससाना कार्यक्रमहरू गर्ने, जस्तै एउटा राहत बाँड्ने काम नै गर्ने, एउटा उदाहरण स्वरूप मैले भने राहत बाँड्ने काम गरेँ र त्यसलाई चाहिँ समाजसेवीको नाम दिने कि हामीले 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ 1000 वा 2000 वा एउटा जुन पनि मात्रामा राहत बाँड्ने, तर पत्र पत्रिकामा, टेलिभिजनमा, अनलाइन टेलिभिजनहरूतिर छाउनको लागि मात्रै पनि बाँडिन्छ भन्ने एउटा बेला बेला आरोप लाग्ने गरेको छ केही व्यक्तिहरूलाई। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ?
म एकदम यो आरोपलाई खारिज गर्न चाहन्छु, त्यस्तो छैन केही पनि। मानिहाल्यौँ तपाईँले हामी बाटोमा अहिले हिँड्दैछौँ न, कोही डिजेबल पर्सन या कुनै भनौँ न बुढा आमा बुवा हुनुहुन्छ, रोड क्रस गरिदियो भने एउटा हात समातेर हामी त्यो बाटोबाट त्यहाँ राखिदियो भने त्यो पनि एउटा समाजसेवा हो, मलाई त्यहाँ लाग्छ। र अर्को कुरा के छ भने मान्छेले मलाई के लाग्छ भने जबदेखि यो सोसियल मिडिया सामाजिक यो जब सञ्जाल आएछ, मलाई के लाग्छ भने युटिलाइजेसन गर्न जानु पर्यो है। कसरी हामी युटिलाइजेसन गर्ने, तपाईँको आफ्नो एउटा के छ भने रिलेसनसिप डेभलप गर्ने पनि मलाई लाग्छ, न कि यो पब्लिसिटी जस्तो लाग्छ, न कि त्यो कुनै कुनै विषयवस्तुमा तपाईँ जस्तै भन्दा हुन सक्छ, न पनि हुन सक्दैन, तर सिधै तपाईँले म यो भन्न तपाईँले भन्न पाउनुहुन्न कि सिधै यो छ भनेर मिल्दैन।
त्यसरी भन्न मिल्दैन। ठिक छ। मेरो अर्को प्रश्न तपाईँलाई, तपाईँ कक्षा 7देखि हामीले बुझ्दाखेरि, तपाईँको विषयमा यसो बुझ्दाखेरि तपाईँ कक्षा 7देखि नै यो लियो क्लब अर्थात् यो लायन्स लियोदेखिसँग आबद्ध भएर काम गर्न थाल्नुभयो। कक्षा 7मा तपाईँको दिमागमा यस्तो के कुराले यसो ठोक्यो कि होइन मैले चाहिँ यो फिल्डतिर लाग्नुपर्छ, मैले यसरी सहयोग गर्नुपर्छ भनेर?
मैले एज ए लियोजम 2004देखि नै स्टार्ट गरेँ भनिसकेँ मैले। कक्षा 7देखि मैले के भन्छ भने काम गर्ने सुरुवात गरेँ, आफ्नो सुरुवाती गरेँ। किनभने फ्यामिली जब त्यतिखेर मेरो जुन कन्डिसन आज फ्यामिलीको कन्डिसन छ त्यतिखेर राम्रो थिएन। अनि के भन्छन् आफै स्कुल जान्थेँ, स्कुल पछि आफ्टर बेलुकाको समयमा मैले टाइम दिन्थेँ, एज अ मेडिकल पसलमा मैले काम गरेँ। अब कस्तो एउटा संजोग मिल्यो भने आफ्टर त्यो मेडिकल पसल पनि आफ्टर 7 बजेपछि मात्रै खुल्ने, अनि 9 बजे बिहान 10 बजे स्कुल जान्थेँ, अनि 9 to 5:30 लगभग सकिन्थ्यो, अनि बेलुका आएर म 7 बजेदेखि काम गर्थेँ।
राति 7 बजीदेखि त्यो पसलमा काम गर्नुहुन्थ्यो।
लगभग 12 बजीसम्म मेडिकल दोकानमा कन्टिन्यू लगभग 5 साल मैले काम गरेँ मेडिकल दोकानमा।
सोध्न मिल्छ कति पैसा कमाउनुहुन्थ्यो तपाईँ त्यतिखेर?
त्यतिखेर मैले 7 क्लासमा गर्दा तपाईँलाई एकदम अनौठो लाग्छ, त्यतिखेर 0 पैसा, अनि एउटा भनौँ सिँगाडा होइन, एउटा समोसा जसलाई भन्छु, समोसा र चियाको त्यो भएर मैले काम स्टार्ट गरेको, नथिङ एल्स केही थिएन त्यतिखेर। पैसा मलाई 1 रुपियाँ पनि पाएन। Then after जब मेरो काम अनुभव आफ्टर 10 गएँ मैले, त्यसपछि केही न केही भन्यो नि 500 700 पकेट मनी आज मलाई भेट
3 वर्षसम्म एउटा खाजाको लागि, समोसाको लागि मात्रै तपाईँले काम गर्नुभयो मेडिकल त्यो पसलमा?
होइन। एउटा के छ भने म मेडिकल पसलमा भन्दा एउटा लालच हुन्छ कि तपाईँको सिक्ने लालच हुन्छ क्या। त्यतिखेर मैले पैसा कमाउन सक्थेँ, अरू ठाउँ पनि मलाई एक्सपिरियन्स भयो भने 1 साल हुँदा 2 साल एक्सपिरियन्स भइसकेको थियो, मलाई अरू ठाउँबाट पनि डिमान्ड आयो आज राति आएर मेडिकल खट्नुहोस्। तर के छ भने पैसा सबै कुरा हुँदैन, समयको तपाईँको निर्धारण, जसले तपाईँलाई पहिचान दियो, जसले जुन सुरुमा स्टार्टिङमा तपाईँलाई के जब के थिएन तपाईँलाई सबै कुरा दियो, जब मसँग अहिले अब उहाँको मलाई लाग्छ अब मलाई उहाँलाई टाइम दिनु छ म छोडेर जान सक्दिनँ, पैसा सबै कुरा हुँदैन मलाई जस्तो लाग्छ, महत्त्वपूर्ण हुँदैन
पैसा सबै कुरा महत्त्वपूर्ण हुँदैन, तर सिक्नुभयो तपाईँले त्यो 3 वर्षको सिकाइले गर्दाखेरि आज तपाईँ स्टेबल हुनुहुन्छ, यो ठाउँमा हुनुहुन्छ।
हुँदैन। आज म स्टेबल छु तपाईँलाई। त्यो 3 साल मलाई के सिकायो भने पहिला तपाईँको मान्छेसँग कसरी व्यवहार गर्ने, ठुलो सानोको कदर कसरी गर्ने, कसरी तपाईँको भन्यो नि समाजमा तपाईँले त्यहीँदेखि मलाई त्यो हुन्छ नि एउटा लालच, एउटा डेडिकेसन मलाई जाग्यो कि त्यहीँदेखि म सुरुवात गर्छु तपाईँको समाजमा फिल्ड जाने तयारी त्यहीँबाट मैले सुरुवात भएको छ मेरो।
अब तपाईँले यसरी बोलिरहँदा हुन त तपाईँको ठाउँमा म आउँ, बरु मेरो ठाउँमा तपाईँ आउनु जस्तो लाग्छ होइन, तपाईँले नै मेरो अन्तर्वार्ता लिनुहुन्छ कि भनेर बेला बेला त्यस्तो पनि लाग्छ। अर्को प्रश्न तपाईँलाई, तपाईँ लियो क्लबका निवर्तमान राष्ट्रिय अध्यक्षमा भइसक्नु भएको छ। लियो क्लबमा चाहिँ कसरी र किन आबद्ध हुनुभयो? त्यो क्लबमा आबद्ध हुने एउटा सङ्केत के थियो, एउटा माहौल के थियो, एउटा क्लाइमेक्स के थियो जसले गर्दा तपाईँ लियो क्लबमा आबद्ध हुनुभयो?
होइन भने एउटा कस्तो छ भने तपाईँले पनि अरू सरहरू पनि अरू साथीहरू जुन सबैजना सामाजिक काम हामी गर्छौँ, तर कहिलेकाहीँ के हुन्छ भने एउटा सङ्गठित भएर एक एक हामी जसो हात एक एक जोड्यो भने 2 हुन्छ, 2 3 हुन्छ, सङ्गठित भएर सङ्गठनलाई तपाईँले त्यहाँ आएर त्यहाँ बसेर काम गर्यो भने त्यो कामको तपाईँको आउटकम बढी आउँछ तपाईँलाई जस्तो हुन्छ। एकजनाले मैले गर्थेँ हो, म एकजना गर्थेँ भने यति जुन मैले काम गरिरहेको छु त्यस्तो आउटकम बाहिर आउनेवाला थिएन, आउँदैन, मिलेर टिम मिलेर लिडरसिपमा निखार आयो त्यो भन्नु नि।
एकजनाले गर्दा आउटकम राम्रो आउँदैन थियो, एउटा ग्रुपमा चाहिँ आयो र लिडरसिपमा चाहिँ एउटा राम्रो आयो। त्यसले गर्दाखेरि तपाईँ लियो क्लबमा होइन, मैले सोध्न खोजेको कुरा के थियो भने जुन त्यो लियो क्लब जुन थियो नि त्यतिखेर तपाईँले कसले वा कसरी थाहा पाउनुभयो कि तपाईँ त्यो लियो क्लबबाट जोड्नुपर्छ भनेर? होइन, तपाईँ त्यसबाट एउटा लिडरसिपको लागि चाहिँ तपाईँ त्यसमा जोड्नुभयो, ठिक छ, तर त्यसमा एउटा जोडाउने एउटा कोही माध्यम होला, वा त्यस्तो केही होला जसले गर्दाखेरि तपाईँले लियोमा त्यतिखेरको समय
म एक दिन त्यतिखेर 2004मा जब 5मा थियो, म मेरो home club Lions Club Biratnagar हो, त्यसको हामी लियो क्लब विराटनगर या युथ प्रोजेक्ट हो हाम्रो। त्यतिखेर मलाई 2004 र 5मा मैले साथीहरू हेर्थेँ होइन, अब लियो क्लब जान्छु, लियो क्लब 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 भन्थ्यो, त कुन क्लब, एक दिन मैले त्यतिकै कस्तो हुन्छ भनेर मैले अनुभव एज तपाईँ गेस्ट बनेर मैले गएँ। एन्ड then after मलाई त्यहाँबाट इन्ट्रेस्टिङ अब जाग्यो। अब त्यो इन्ट्रेस्टिङ जाँदा त्यो प्रोग्रामको इभेन्ट के थियो भने ब्लड डोनेसन प्रोग्राम थियो। मलाई भला खुब रमाइलो लाग्यो, ब्लड डोनेसन प्रोग्राम हो। अब जुन हुन्छ नि ब्लड चाहिरहेको छ साथीलाई कहाँ खोज्ने, तर एउटा टिममा बस्यो भने मलाई के लाग्यो भने जोड्यो भने ब्लडको अभाव त्यतिखेर हुँदा पनि त्यो इजिली एभाइलेबल हुन्थ्यो क्या, कम्युनिकेसनको जरिया भन्नु नि त्यो आकर्षित मलाई गर्यो त्यतिखेर तपाईँलाई।
त्यसले गर्दाखेरि लियो क्लबमा आबद्ध हुनुभयो। राष्ट्रिय अध्यक्ष भइसकेको नाताले मैले तपाईँलाई अर्को एउटा के प्रश्न गर्न चाहन्छु भने तपाईँले आफ्नो नेतृत्वमा तात्कालीन समयमा त्यतिखेरको समयमा तपाईँले लियो क्लबको मार्फतबाट देशैभरि के कस्ता कार्यहरू गर्नुभयो, के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभयो वा अहिले गर्दै हुनुहुन्छ?
अहिले पनि यो तपाईँको सामाजिक जुन काम हुन्छ नि कहिले the end हुँदैन, मलाई जहाँसम्म सकिँदैन।
सकिँदैन,
The end the समुद्रमा तपाईँले समुद्रमा कति गहराइ छ तपाईँले थाहा पाउन सक्नुहुन्छ?
सकिन्न
सकिन। त्यस्तै हो यो तपाईँको सकिँदै सकिँदैन नि। तपाईँले कन्टिन्यू स्टिल मलाई फोन आउँछ, म काम गर्छु, कति कुरा तपाईँले फेसबुकमा म हाल्दिनँ, हिजो पनि म तिनवटा काम गरेँ त त्यो के हुन्छ भने तपाईँको आफ्नो चोइसको कुरा हुन्छ कि। र तपाईँको मेरो कार्यकाल, मेरो काममा भूकम्प भने सबभन्दा ठुलो समस्या अर्को, त्यतिखेर हामीले टिमको कोअर्डिनेसन, आज म विराटनगरमा बसेर अरू साथीहरू विभिन्न मेची टु महाकाली मेरा साथीहरू थियो, त्यहाँ हामी टिम कसरी राहत पुगाउन सक्छौँ त्यहाँ पनि कोअर्डिनेट गरिदिने।
समस्या।
र अर्को कार्यकाल के भने विराटनगरको पहिचानको लागि कुरा गर्दा मेरो यो के भन्छ मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट हुँदा मैले पूर्व राष्ट्र तपाईँको रामबदन यादवजीलाई लाएर ठुलो भव्य प्रोग्राम गरेको थिएँ यहाँ। त्यो त्यस्तो पहिचानको पनि कुरा गरेको छु। Not for आफ्नो लागि मात्र होइन, तपाईँको मेरो गाउँ, मेरो समाज, मेरो देश सबैको कुरा गर्नुपर्छ तपाईँलाई। यो विकास मेरो लागि होइन है, मेरो निखारको लागि होइन। चाँद इराकी अब चाँद इराकी मात्र ओन्ली फर आमा बुवाको लागि होइन, म सबैको लागि हो अहिले तपाईँको लागि।
लायन्स क्लब वा लियो क्लब, लायन्स क्लबको एउटा भातृ सङ्गठन भनौँ लियो क्लब, लायन्स र लियोमा आबद्ध भएका व्यक्तिहरू वा लायन्स क्लब वा लियो क्लबहरू एकदमै धनाढ्य व्यक्तिहरूको हो भनेर पनि एउटा भन्ने गरिन्छ। धनाढ्य व्यक्तिहरूले मात्रै सञ्चालन गर्न सक्छन् लायन्स क्लब वा लियो क्लब भनेर भन्ने गरिन्छ। यस विषयमा तपाईँको धारणा के छ?
पहिलो कुरा एकदम खण्डन गर्न छ, यो गलत कुरा, तपाईँको सोच यो हुनसक्छ बाहिरबाट।
यो मेरो सोच होइन, यो तपाईँलाई मैले यो क्वेसन एराइज गर्दाखेरि आज म चाँद इराकीसँग क्वेसन लिन्छु, आज उहाँसँग अन्तर्वार्ता गर्दैछु भन्दाखेरि मलाई विभिन्न व्यक्तिहरूले यो प्रश्न सोध्नु हो कि चाँदजीले यो प्रश्न सोधिदिनुहोस् भनेर।
ओके, धन्यवाद। त यस्तो चाहिँ मलाई त्यस्तो लाग्दैन। आज म आफूलाई पनि म एक्जाम्पल म आफूलाई दिन चाहन्छु। आज इनिसियलमा मैले भनिसकेँ मसँग केही थिएन, जिरो। मैले जब सुरुवात गरेँ मसँग केही थिएन। तपाईँ के हुन, तपाईँ जब समाजमा तपाईँ काम गर्दै जब जानुहुन्छ भने धेरै साथीहरू त्यस्ता प्रेरणाका स्रोतहरू हुनुहुन्छ, तपाईँलाई हेल्प गर्नुहुन्छ। मैले तपाईँलाई अहिले भनेँ भने तपाईँ त मलाई हेल्प गर्नुहुन्छ नि, म यो काम गर्दैछु है, मैले यो काम गर्दैछु, यो कामको लागि यति नै के भन्छ भने राम्रो काम छ। मैले ब्लड डोनेसन अर्गनाइज गरेँ या राहत वितरण काम गरेँ, साथ भने नि म एक्लै के गरेको छु, टिम वर्क हुन्छ तपाईँलाई, त्यो टिम वर्कमा तपाईँको आउनुपर्छ। टिम
त्यो जुन फन्डहरू हुन्छ नि कुनै पनि कार्यक्रमको लागि, त्यो कसरी जुटाउनुहुन्छ तपाईँहरू?
फन्डमा हाम्रो ड्युजको हुन्छ होइन, हामी आफै पर्सनली पैसा उठाउँछौँ। तपाईँले लायन्स र लियोमा हामी आफ्नै गोजीबाट के भन्छ समाजसेवा गर्छौँ, न कि कुनै अरूबाट फन्ड आउँछ तपाईँलाई। यो कुरा क्लियर कन्सेप्ट हुनुपर्छ हामी सबैजनाले। हामीले जुन के यसरी हामी भन्न सक्छौँ, हामीभन्दा कम अपर्च्युनिटी पाएको मान्छेलाई हामीले उहाँलाई हेल्प गर्छौँ। हामी त सक्षम छौँ, केही न केही गरिरहेछौँ हो, त्यो पकेट मनी बचाएर हामी जुन लियोको साथीहरू हुन्छ आफ्नो पकेट मनी बचाएर अरूलाई हेल्प गर्नुहुन्छ सर। अनि जसरी म भनिहालेँ, हामी जस्तो गार्जन हुन्छ घरमा है, लाइन्स पनि हाम्रो गार्जन हुन्छ। हामीले कुनै आपद बापद पऱ्यो भने हामी उहाँसँग हामी सहयोग लिन्छौँ सर, एकदम एकदम स्योर उहाँको, एकदम स्योर उहाँको सहयोगमा।
लायन्स क्लबबाट सहयोग लिएर तपाईँहरू अगाडि बढ्नु हुँदैछ। अनि कुन कुन क्षेत्रमा तपाईँको आबद्धता छ अहिले? जस्तै यो क्लबमा त छँदैछ होइन, त्यससँगै अझै कुन कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ?
मैले 2016मा तपाईँको इन्टरनेसनल युथ सोसाइटीको मेम्बर थिएँ होइन, मैले त्यहाँ सङ्घाई यङ लिडर एवार्ड पाएँ होइन। अहिले तत्काल मैले इन्टरनेसनल युथ सोसाइटीको म आबद्ध छु, नेपालको लागि भाइस प्रेसिडेन्टको म छु अहिले म तपाईँलाई।
त्यससँगै नेपालमा युवाहरूको जमात हेर्दाखेरि, युवाहरूको समस्या हेर्दाखेरि आफ्नो एउटा समस्या छँदैछ, चाहे त्यो विदेश पलायनको समस्या होस् वा चाहे त्यो आफ्नै स्थानीय स्तरमै रोजगारी नपाउनुको समस्या होस्। तपाईँ ती युवाहरूलाई के भन्न चाहनुहुन्छ जुन युवाहरू कुनै बेला साँच्चीकै डिप्रेसनमा पर्छन्, जसले गर्दा उनीहरूले चाहिँ घर समस्या, घर परिवार हेर्न सक्दैनन् वा अन्य कुनै गलत कदम चाल्न उनीहरूले थाल्छन्। त्यस्ता युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको एउटा मोटिभेसन के छ?
मेरो मोटिभेसन के छ भने हेर्नुहोस्, देश हामी अगाडि बढ्दैछौँ है। मैले पहिले नै एउटा वर्ड दुईवटा वर्ड म जहिले पनि भन्छु युवाहरूलाई, मोटिभेट कसले गरिदिन्छ क्या। म जहिले पनि सोध्छु, म क्लास पनि कहिले काहीँ मोटिभेट कसले गरिदिन्छ। हामी के गर्छौँ भने अरूले हाम्रो कामको तारिफ गरिदियोस्, हामीले जुन काम गरेको वाह वाह गरिदियोस्, वाह कति राम्रो हो, त्यो जब सिनारियो आउँछ नि हामी बिच युवामा, त्यतिखेर हामी गलतफहमीको शिकार हुन्छौँ। गलतफहमी कसरी शिकार हुन्छौँ?
This means that चाँदी राखीले सपोज सोनु कुमार दासले भन्छ, ए तपाईँ त खुब राम्रो मान्छे हुनुहुन्छ यार, यताउता खुब रुखमा चढाउने काम गर्नुहुन्छ भने त्यतिखेर म शिकारमा फस्दैछु।
यसो होइन, म फेरि छु, मैले के भन्न खोजेको भने मोटिभेट कसले अरूले गर्दैन, मोटिभेट सेल्फ मोटिभेट हुनुपर्छ। तपाईँ मिररमा हेर्नुहोस्, आफूलाई आफ्नो तारिफ गर्नुहोस्, आफ्नो कामको तारिफ, अरूको वेट नगर्नुहोस् कि कसैले तपाईँलाई वाह वाह गर्नुहोस्। जस्तै तपाईँको आफ्नो तपाईँ रिपोर्टिङको काम गर्नुहुन्छ भने तपाईँलाई अब फेसबुकमा कति लाइक आयो भने त्यसले मोटिभेट हुने हो कि कसले तपाईँको वाह वाह गर्यो त्यसले मोटिभेट, त्यो वेटै नगर्नुहोस्। त्यो वेट के गर्नुहोस्, के गर्नुपर्छ भने युवाहरूको लागि हो, म आफ्नो काममा सेटिस्फ्याक्सन छु, जुन काम गरिरहेको छु एक रुपियाँ पनि आइरहेछ, सेटिस्फ्याक्सन हुनु पऱ्यो क्या। जब सेटिस्फ्याक्सन जबसम्म हुँदैन तबसम्म तपाईँको अगाडि बढ्न पाउनुहुन्न। फर्स्ट कुरा सेल्फ सेटिस्फ्याक्सन। र आजको जुन डिमान्ड म्यासेज छ तपाईँको, हामी हतारमा छौँ सर, धेरै हतारमा छौँ हामी। यहाँ केही छैन भन्न सोच जब हाम्रो डेभलप भइसकेको छ, हामी के गर्न सक्दैनौँ यहाँ भनेर जब सोच तपाईँको मन मस्तिष्कमा बनाइसक्नु भएको छ भने त्यो गाह्रो हुन्छ तपाईँलाई। सो that त्यो सोचलाई परिवर्तन गर्नु पर्यो। सानै काम यहाँ हामी लाज लाग्छ काम गर्ने, त्यही विदेशमा गएर हामीलाई लाज लाग्दैन। किन लाज लाग्दैन? यही त्यही काम यहाँ गऱ्यो भने हो साथीभाइलाई हेर्छ, एकछिनको लागि गाली गर्छ। तपाईँ चिया नै बेच्नु नि, कसले रोकेछ तपाईँलाई? कामै केही त गर्नु पऱ्यो नि त। हो, तपाईँले गर्नुहुन्न, केही किन हुन्न, भाषणबाजी गर्नुहुन्छ भने त हुँदैन। मेहनत चाहिन्छ, डेडिकेसन चाहिन्छ र समय चाहिन्छ त्यसको लागि तपाईँलाई।
तपाईँले यसरी राम्ररी मजाले बोलिरहँदा होइन, खै के हो के हो मेरो दिमागमा अर्को प्रश्न ठोकियो। समाजसेवी भएर काम गर्नुभयो, राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरसम्म काम गर्नुभयो, तपाईँले राजनीतिक गर्न मन छ कि
समयअनुसार डिमान्ड भने त्यो पनि गरिन्छ नि। अब एउटा कुरा भने राजनीति भनेको के हो सरले भनिदिनु पर्यो।
होइन? यो राजनीतिक भन्नाले तपाईँले देश बनाउनकै लागि राजनीति गर्ने भनेको,
हेर्नुहोस्, राजनीति भनेको तपाईँ राजनीतिक अब साथीहरूसँग सोध्नुहुन्छ भने यो प्रश्न उहाँले एन्सर यो सामाजिक काम हो, राजनीति भनेको सामाजिक काम हो, जुन मैले अहिले गरिरहेको छु, मैले गरिरहेको छु।
त्यो पनि राजनीतिक हो।
सामाजिक काम भनेको नि हो नि।
पार्टीबाट आबद्धता भएर मैले भन्न खोजेको, देशमा जस्तै अहिले नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस वा अन्य विभिन्न पार्टीहरू छन्, त्यसबाटै आबद्धता भएर यसो राष्ट्रिय स्तरसम्मै काम गर्ने
समयअनुसार डिमान्ड गर्ने त्यो पनि गरिन्छ, समय आयो भने समयको साथ त चलिन्छ। म अहिले अगाडि भनेको छु नि, समयले जे डिमान्ड गर्छ त्यही हिसाबले म अगाडि बढ्छु।
पर्यो भने राजनीतिकमा जानुपर्छ।
एकदम स्योर, त्यसको लागि त केही डटै छैन। प्र्याक्टिस तपाईँको के भने सामाजिक काम गरिरहेको छु देशलाई, के भन्नाले म अहिले पनि देशलाई टाइम दिइरहेको छु तपाईँलाई, यहीँ बसेर तपाईँलाई देशकै काम गर्दैछु भन्नु नि। अच्छा,
त्यसो भए भन्न मिल्छ तपाईँ अहिले कुन पार्टीसँग निकट हुनुहुन्छ भनेर?
म कुनै पार्टीसँग निकट छैन अहिले आफ्नै म सामाजिक अहिले कुनै पनि जब पनि गर्दैछु म होइन, त्यो जब प्रोफाइल आजले त्यो एलाउ पनि दिँदैन हामीलाई। एज अ सोसल एक्टिभिटी काम गरिरहेको छु, जहाँ म आफ्नो बुद्धि विवेक भ्याइरहेछ त्यो हिसाबले म काम गरिरहेको छु तपाईँलाई।
राज्य सञ्चालनमा युवाहरूको पहुँच कस्तो छ हाम्रो देशमा?
तपाईँको युवाहरूको पहुँच अब यस्तो छ कि तपाईँलाई अब तपाईँ युवाहरूको पहुँच नहुने होइन, छ है। तर मैले भनिसकेँ, जबसम्म तपाईँ आफूलाई डेभलप गर्नुहुन्न नि, इन्भेस्टमेन्ट your सेल्फमा भन्छु क्या तपाईँले हामीसँग जबसम्म हामीले दाई भाइ यो गराइदिनु, अरूलाई सिफारिस छोड्नुहुन्छ भने तब हामी अगाडि बढ्छौँ। इन्भेस्टमेन्ट your सेल्फमा भन्छु तपाईँलाई। हामीसँग अब के को कमी छ? के को कमी छैन नि त। हामीसँग कमी के छ भने ती कुराहरूलाई लिने। हामीको अब कुनै हामी मान्यौँ किसानले, हामी जब यो राइस खान्छौँ, किसानले त इन्भेस्ट गरेको हुन्छ नि, अब धान खेती गरेको हुन्छ, धानबाट चामल हुन्छ, त्यसपछि त्यो हिसाबले गर्दा राइसमा कन्भर्ट चामल भएर भात बनाएर खान्छौँ। हो, त्यसरी आफूलाई पनि इन्भेस्ट गर्नु पर्यो, आफूलाई केही परिपक्व बन्नु पर्यो। Then after पहुँचको कुरा त एब्सोल्युटली तपाईँको बिस्तारै एउटा टाइम फ्रेममै अगाडि बढ्नु।
जस्तै कुनै समय एउटा यस्तो थियो, जापानको कुरा उदाहरण लिँदाखेरि जतिखेर जापानमा हिरोसिमामा बम खसालेको थियो अमेरिकाले, त्यतिखेरको समयदेखि लिएर जतिखेर कोरियामा समस्या थियो, नेपालले जुन चामल निर्यात गर्ने काम गर्थ्यो त्यतिखेर कोरियामा, आज कोरिया नेपालभन्दा उसको जिडिपी हेर्दाखेरि निकै नै फरक छ, निकै नै माथि छ अहिले। त्यसरी हेर्दाखेरि हामी आफ्नो देशमा अहिले राजनीतिक नेतृत्व अर्थात् देश चलाइरहनुभएका नेताहरूलाई हेरियो भने युवाको जमात निकै कम छ भने अरू देशहरूमा हामी युरोपियन कन्ट्रिज, अरू फरेन कन्ट्रिजहरूको कुरा गऱ्यो भने ती देशहरूमा युवाहरूले तोकिदिएका छन् कि यतिजना युवा हुनैपर्छ, हाम्रो देशमा छैन, जसले गर्दाखेरि पनि युवाहरूलाई समस्या परिरहेको छ भन्ने एउटा जनगुनासो छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
मलाई यस्तो छ कि तपाईँले अब या त यस्तो मलाई समस्या भन्दा तपाईँको जुन यो प्लान भइरहेछ नि तपाईँको हाम्रो स्टेबल, पहिला स्टेबल थिएन गभर्मेन्ट हाम्रो, अहिले बल्ल बल्ल स्टेबल भइरहेछ, केही टाइम समय लाग्छ, तर मलाई लाग्छ यो जुन कुरा तपाईँले जुन भनिरहनु भएको छ त्यो समय लाग्छ तर सफल हुन्छ त्यो काम।
भोलिको दिनमा चाहिँ
एकदम म विश्वास छु, म आफूलाई विश्वास लाग्छ त्यो।
युवाहरूले राज्यको लागि जसरी तपाईँले भन्नुभयो युवाहरूले आफै काम गर्नु पर्यो, सेल्फ इन्भेस्टमेन्ट आफैभित्र गर्नु पर्यो कि एक दिनमा त्यो पहुँचसम्म जान सकिन्छ, राज्य चलाउन सकिन्छ।
तपाईँको यसो कस्तो
तर मेरो एउटा के भनाइ थियो भने होइन, राज्यले चाहिँ युवाहरूको लागि चाहिँ के चाहिँ गरिदिनु पर्यो? अनि
राज्यले युवाले के गरिदिनु भयो, जस्तै हामी रोजगारी जुन क्यापेबिलिटी अनुसार एजुकेसन अनुदान जुन हाम्रो जुन क्षमता छ, एजुकेसनको क्षमता जुन छ त्यो हिसाबले तपाईँको जब जुन हामी निर्धारण गर्छ, जस्तै विभिन्न ठाउँहरू खाली छ त्यहाँ तपाईँको जब रोजगारीको अवसर पैदा गरिदिनु पर्यो। तपाईँलाई रोजगारीको तपाईँको अवसर के भन्छ भने विभिन्न ठाउँमा अहिले खाली छ त्यहाँ गर्दा रोजगारीको अवसर भयो भने त्यो युवाहरू तपाईँको अरू मोर मोटिभेसन हुन्छ भन्ने त्यस्तो लाग्छ।
तपाईँबाट युवाहरूले, अन्य अरू युवाहरू जस्तै तपाईँले मलाई विभिन्न किसिमको जानकारी मलाई पनि गराउनु भयो होइन, आजका युवाहरूलाई तपाईँ आफ्नो विषयमा के भन्न चाहनुहुन्छ वा तपाईँबाट ती युवाहरूले के सिक्ने?
म त्योलाई के भन्न चाहन्छु भने म पहिले भन्छु तपाईँको फर्स्ट तपाईँको वेट गर्नुहोस्, आफूलाई इन्भेस्ट गर्नुहोस्। पहिला इन्भेस्ट केमा गर्ने भने आफूमा स्टडीमा इन्भेस्ट गर्नुहोस्, डेडिकेसन दिनुहोस्, जुन काम गरिरहनु भएको छ त्यसमा समय दिनुहोस्। त्यसमा समय सँगसँगै तपाईँको अपर्च्युनिटीहरू जुन जहाँ जहाँ छ तपाईँले त्यो अपर्च्युनिटी तपाईँको मा जानुहोस्। अपर्च्युनिटी कहाँबाट आउने हो, के आउने भनेर अपर्च्युनिटी जब गर्दा भने अपर्च्युनिटी क्रिएट गर्ने हो क्या हामी। अब तपाईँको हामी जब अरूलाई दिने हो, त्यो हिसाबले तपाईँले टाइम र डेडिकेसन दिनुभयो भने तपाईँको जुन सफलता छ त्यहाँ पुग्नुहुन्छ। तपाईँ
केही यस्ता पनि उदाहरण छन् जुन युवाहरूले आफ्नो ब्याचलर्स सकाइसकेपछि, आफ्नो मास्टर्स कम्प्लिट गरिसकेपछि पनि जब पाउँदैनन्, जागिर पाउँदैनन्। जस्तै तपाईँले भन्नुभयो त्यो इन्भेस्टमेन्ट आफ्नो स्टडीमा गर्नुहोस्, ती इन्भेस्टमेन्टहरू स्टडीमा गर्दाखेरि पनि केही उदाहरणहरू छन् जसले गर्दाखेरि ती युवाहरूले चाहिँ समयमा जागिर पाउँदैनन्, समयमा काम गर्न सक्दैनन् र जसले गर्दाखेरि विदेश पलायन हुनुपर्छ।
म यसको इक्जाम्पल दिन चाहन्छु। सायद चाइनाको कम्पनी अलिबाबा ज्याक मा भन्ने हुनुहुन्छ हो। तपाईँको एउटा कुरा मलाई भन्दैन, हामीसँग के कमी कमजोरी छ भने एउटा लाग्छ भने हामी कलेज पढ्छौँ, कलेज बिहान 6 देखि 11 बजीसम्म 12 बजीसम्म हुन्छ या ब्याचलर हो, त्यसपछि हामीको समय कहाँ इन्भेस्ट गर्छौँ, त्यो समयको युटिलाइजेसन त गर्नु पऱ्यो नि त। ज्याक माले के भन्थ्यो भने उहाँ कलेजबाट आएपछि, जसरी म आफ्नो इक्जाम्पल, म स्कुलबाट आएर या कलेजबाट आएर काम गर्थेँ, हाम्रोमा त्यो ट्रेन्ड छैन क्या अहिले। त्यो ट्रेन्ड भएर ब्याचलर पास हुनुहुन्छ अनि कहीँ भ्याकेन्सी खुल्छ, यति सालको एक्सपिरियन्स चाहिन्छ, त्यतिखेर हामी ल्याक हुन्छ क्या हो। त्यो कलेज सकेपछि तपाईँले कमसेकम एउटा ब्याचलरमा एउटा टिचिङ गर्नुहोस् या कुनै पार्ट टाइम जब गर्नुहोस्, त्यो गऱ्यो भने तपाईँको एक्सपिरियन्स पनि हुन्छ र स्किल पनि डेभलप हुँदै जान्छ तपाईँलाई,
त्यो स्किल्स, त्यो एक्सपिरियन्सले गर्दाखेरि भोलिको दिनमा जब पाउन सकिन्छ।
एकदम पोजिटिभ हुन्छ, राम्रै हुन्छ नि। तपाईँले भन्नुहोस् न, तपाईँको खाली समय 6 घन्टा के गर्नुहुन्छ तपाईँले? गेम खेल्नुहुन्छ है, तपाईँ या त सोसियल मिडियामा व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ? त्यो टाइम युटिलाइजेसन गर्नुभयो भने तपाईँको त अगाडि दिनमा तपाईँलाई बेनिफिट हुन्छ नि त्यो।
म त परिन नि होला अहिले तपाईँ भनेर भनिरहँदा, म त आफ्नो आफ्नो समय हुँदाखेरि। खै ठिक छ। अर्को प्रश्न तपाईँलाई, तपाईँ भोलिको दिनमा समय आयो, समयले दियो, राजनीतिकमा जानुहुन्छ भने, राजनीति गर्न जानुभयो, देशको एउटा मुख्य पदमा तपाईँले काम गर्न थाल्नुभयो, उदाहरण स्वरूप प्रधानमन्त्री, गृहमन्त्री हुँदाखेरि तपाईँ देशको लागि के काम गर्नुहुन्छ त्यतिखेर? एउटा होला नि, एउटा दुईटा, म यो काम चाहिँ, यो कदम चाहिँ पहिला म चाल्छु भनेर।
होइन, अब अहिले सोच ठ्याक्कै सोच यसरी, तर मेरो सोच के छ भने ठक्क जुन रोजगारीको अवसर जुन अहिले भनिरहेको छु जब युवाको, त्यो जमातलाई म रोक्ने प्रयास गर्छु। जुन बाहिर जुन इम्प्लिमेन्ट हाम्रो एउटा क्रिम जुन हाम्रो देशको नागरिकहरू हुन्छ, क्रिम पर्सनले हामी उता बाहिर गइरहेछौँ, त्यसलाई कसरी हामीले यहीँ रोकेर उहाँलाई जब क्रिएसन कसरी गरेर अवसर गरेर यहीँ रोक्न सक्छौँ हामी, त्यो टाइपको हामी प्लानिङ मेरो हिसाब।
विराटनगर तपाईँको घर, विराटनगरको भोलिको दिनमा मेयर हुनुभयो भने तपाईँ के गर्नुहुन्थ्यो? मानिलिउँ आज तपाईँ विराटनगरको मेयर हुनुहुन्छ भने तपाईँ के पहिलो कदम चाल्नुहुन्थ्यो?
पहिले त मेरो हेर्नुहोस्, अब एजुकेसन है मेरो सबभन्दा ठुलो टार्गेट, सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि यसरी पनि तपाईँको म एजुकेसनमा शिक्षामा ध्यान दिन्छु, स्वास्थ्यमा ध्यान दिन्छु र सुरक्षामा, तिनवटा हुन्छ मेरो।
हालको डेटमा, आजको समयमा, आजको दिनको कुरा गर्दैछु म, होइन? तपाईँ यहाँ मेयर हुनुहुन्छ भने तपाईँ के काम गर्नुहुन्छ?
मलाई शिक्षा, स्वास्थ्य र तपाईँको सुरक्षाको कुरा, किनभने हामी बर्डरको नजिक हौँ अहिले होइन। तपाईँको तिनटै कुरा यो फर्स्ट इम्पोर्टेन्स मेरो लागि प्रायोरिटी त्यही हुन्छ तपाईँको।
ओके, र त्यससँगै कार्यक्रम अन्तिम चरणमा छौँ। तपाईँसँग कुराकानी गरेर एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। रमाइलो यस अर्थमा लाग्यो कि तपाईँको बोल्ने शैली साँच्चीकै एउटा चाँद इराकी भन्ने नाममा क्वेसन मार्क होइन, एउटा सेमिकलन लाग्नुपर्छ, because Chand Iraki is a statement, now it becomes a statement भन्दै कार्यक्रम अन्तिम चरणमातिर छौँ हामी। अन्त्यमा तपाईँ हाम्रो दर्शकहरूलाई, हामीलाई दर्शकहरूलाई हेरेर तपाईँले के भनिदिनु पर्यो भने, दर्शकहरूलाई के भनिदिनु पर्यो भने यो देश सञ्चालनमा युवाहरूको निकै नै खाँचो छ भन्ने जस्तै तपाईँले भनिसक्नु भएछ। ती युवाहरूले देश विदेश पलायन हुनु भएन भनेर पनि तपाईँले भनिसक्नु भएछ। यी कुरालाई फेरि दोहोऱ्याउँदै होइन, युवाहरूलाई कसरी बचाउने, देशभित्र राख्ने, देशभित्र काम गर्न सक्न लगाउने भनेर यी विषयमा आफ्नो महत्त्व।
ओके, धन्यवाद। पहिला म दिन चाहन्छु नेपाल टाइम्सलाई, नेपाल टाइम्स सोनीज्यूलाई अनि नेपाल टाइम्स फ्यामिलीलाई पुरैलाई सर्वप्रथम म धन्यवाद फेरि दिइसकेँ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँको समयको प्रतीक्षा गर्नुहोस् र अर्को कुरा के भन्छु भने तपाईँले जुन काम गरिरहनु भएको छ काममा लाज नगरिदिनुहोस्। जुन काम गरिरहनु छ एकदम आफूलाई मोटिभेट गरेर आफूले अगाडि बढाउनुहोस्। र अर्को कुरा के छ भने युवालाई म भनिसकेँ, तपाईँ जस्तै युवाहरू र म जस्तै युवाहरू अब राजनीतिमा आउनु पर्यो जस्तो लाग्छ। समय आइसकेछ तपाईँलाई समयअनुसार आफ्नो आफ्नो ठाउँबाट है, मेरो आफ्नो आफ्नो ठाउँबाट क्वेसन आस्क गर्नुहोस्, किनभने जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँले क्वेसन गर्नुहोस्। क्वेसन गर्ने जब बानी हामीले ठान्यौँ भने उहाँहरू पनि डराउनुहुन्छ र त्यसपछि उहाँलाई के लाग्छ भने हामी जवाब दिनुपर्छ। सो that तपाईँले यो क्वेसनहरू उठाउन थाल्नुभयो भने त्यही हिसाबले हामी अगाडि बढ्न सक्छौँ।
हस्, धन्यवाद, खुसी लाग्यो।
Thank you so much.